सम्पूर्णमा सेवारो नमस्ते। आज चाहिँ शनिबार छुट्टीको दिन, हामी चाहिँ सबैजना मिलेर आज छत सफा गर्न र स्कुटरहरू सफा गर्न लागिरहेका छौँ। म चाहिँ पानी हाल्दैछु, दाइ बढाल्दै हुनुहुन्छ। आज चाहिँ शनिबारको दिन, सबैजनाको छुट्टी, अनि हामी चाहिँ सबैजना घरमा सँगै भएर छत सफा गर्न भनेर धेरै दिनपछि लागेको। छतभरि लेउ पलाएर कस्तो फोहोर न फोहोर भएको रहेछ। अनि हामी चाहिँ यसरी सफा गर्दै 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 गएर पछि छतै कतै टिलिक्क पारेका थियौँ। अनि यो छतमा चाहिँ हामीले यतापट्टि टेरेस फार्मिङ पनि गरेको छ। यो अर्कोतिर चाहिँ इस्कुसहरू रोपेर इस्कुस पनि माथि ल्याएको छौँ। यसपालि चाहिँ छुप्पै तरकारी फलाएर खाने रहर गरेको छ। यहाँ भाइले चाहिँ हेर्नु न, इस्कुसतिरको साइडबाट पानीले खरेटोले बढाल्दै तल तल झारेको झारै छ।
रबर त चाहिन्छ होला नि भरे।
छतको काम सकेपछि चाहिँ हामी तल झऱ्यौँ। तल झरे पछाडि चाहिँ तलको पनि सफा गर्न थाल्यौँ। दाइले यसरी पानी हालेर सबैतिर चिल्लो पार्दै हुनुहुन्छ। बहिनीले चाहिँ यहाँ झारु खालिरहेको थियो यति बेला। अनि म चाहिँ साइडमा बसेर हेरिरहेको थिएँ यतिखेर चाहिँ। तर त्यसपछि म पनि स्कुटर सफा गर्नु पर्यो भनेर यसरी सुई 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 मस्काउन थालेँ। अनि पछाडि स्कुटरलाई यसरी पानी छम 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 हालेर सबै चिल्लो बनाएँ। यो यतापट्टिको चाहिँ दाइको स्कुटर, यतापट्टि चाहिँ मेरो स्कुटर। अनि स्कुटरहरू सबै सफा गरिसके पछाडि हामीले घर वरिपरिको झारहरू पनि उखाल्यौँ। बहिनी चाहिँ यसरी भिजेर पुरै लुथ्रुक्कै भएको रहेछ। दाइले फेरि अन्त बिचमै कताबाट फेरि फोहोर खोजेर ल्याउनु भएछ। अनि फोहोर खास यसरी प्लास्टिकहरू फाल्नु चाहिँ नराम्रो हो नि त, तर पनि अब भनेको सुनिँदैन, केटाकेटीहरूले पनि बुझ्दैन, तर हावाले पनि कताबाट उडाएर ल्याएको हुन्छ। भाइले फेरि पुरानो भान्जीको साइकल भेटेछ। साइकल चाहिँ भान्जीले एक महिना चलाएर चलाएकै छैन, यत्तिकै खिया लागेर हेर्नु न के के भइसकेछ। भाइको फेरि चर्तीकला, उहाँ चढेर आफू चलाउँछु भनेर के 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 गर्दैछ। अनि पछाडि माथिबाट फुल झरेको रहेछ, यस्तो बिजोग भएको रहेछ। बहिनीले चाहिँ फुलसँग फोटो खिचिरहेको छ। हामी चाहिँ सबै यसो गरेर आज दिनभरिको काम चाहिँ सफा गर्ने भयो। अनि अन्तिममा सबै फोहोरहरू बगाउनलाई दाइले यसरी पानी स्प्रे गरेर सफाउनु भयो। Thank you for watching our videos.